Hello everyone, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। सो आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँबाट माथि हाम्रो एकदम माथि डाँडामा एउटा बारी छ होइन। सो हामी चाहिँ त्यो डाँडामा भुजुङ्गे भन्ने डाँडामा जाँदैछु म। सो तपाईँहरूलाई मैले त्यो दृश्यहरू सब देखाउनु छु। मैले चाहिँ भिलेज भ्लगहरू देखाइरहेको छु तपाईँहरूलाई। मेरो अघिल्लो भिडियोहरू सबै हेर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला अनि एउटा कमेन्ट पनि छोडिदिनु होला। So guys, let's enjoy the video guys, let's go. उहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, ओ उहाँ मर्दी खोला हाम्रो हटिया बजार। अस्ति म त्यहाँबाट आएको के। यो देख्नुभयो नि, यो बजार चाहिँ यसलाई चाहिँ मर्दी खोला बजार भन्छ। पहिला मर्दी खोला भन्थ्यो, अहिले चाहिँ पैँयो हटिया पनि भन्छ। अनि हातेमालो चोक मेन गरेर अहिले चाहिँ यसलाई चाहिँ हातेमालो चोक भन्छ। म चाहिँ यति माथि आएको छु कि सो यहाँभन्दा अझै माथि जाँदैछु। रोड चाहिँ पुरै, रोड पनि पुरै जङ्गल भइसक्यो। यता त बाघ पनि आउँछ होला जहाँसम्म लाग्छ मलाई। एक्लै हिँड्दाखेरि डर लागिरहेको छ गाइस, भन्न नहुने तर डर लागेको छैन है गाइस, दिउँसै छ, यस्तो यस्तो छ। यहाँबाट झन् स्पष्ट देखिँदो रहेछ गाइस पारीको दृश्य। सो यो चाहिँ त्रिवेणी बजार, यहाँ देख्नुभएको त्रिवेणी। अनि सर र यहाँ तल चाहिँ हाम्रो खेतहरू भयो, यो फाँट। यहाँ तल देखेको यो हल्का घरहरू चाहिँ हाम्रो गाउँ भयो होइन, गोपुक। अनि पारीको त्यो लाइन देख्नुभयो त्यो बेसीतोक। अनि उहाँको चाहिँ तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, पैँयु खोला बजार, हटिया बजार, हातेमालो चोक। सो त्यहाँबाट सिधा रोड देख्नु भएको छ तपाईँहरूले। म चाहिँ अहिले एकदम त्यसको ठिक माथि डाँडामा जान लागेको छु। सो म चाहिँ यो डाँडा देख्नुभयो नि, यसको बिचतिरको लेभलमा आएँ कि म अहिले सिधा। म यसको सिधा वारी चाहिँ त्यसको यो माथिको डाँडाको हो यतातिर छु कि म, यसको लेभलमा आएको कि म अहिले। सो जामै माथि अब यहाँ यस्तरी है, यसरी बाटो खनेर लानुभएको छ। यो बाटो फेरि कुनै सदुपयोग छैन, यो बजेट सरकारको हाम्रो यो कर तिरेको पैसाको हिनाबिना अनि प्लस चाहिँ यहाँको जग्गाको हिनाबिनाकै, किनकि यो बाटो सदुपयोगै आएको छैन नि त, यो त्यत्तिकै खनेर छोडेछ होइन, गाडी हिँडेको छैन। सब यो झन् बर्खामा एकदम धराप गरेर राखेको छन्, राख्नुभएको छ क्या। यस्तो छ यहाँको हालत, गाउँको विकास। कहीँ कहीँ त ठिकै हो होइन, बाटो गाडी चलेछ, तर यो बाटो चाहिँ सदुपयोगमा आएको छैन। सो यो चाहिँ खरबारी होइन, अहिले चाहिँ यो खरबारी पुरै, पहिला यहाँ खर हुन्थ्यो, हामीले घाँस काटिन्थ्यो। अहिले चाहिँ यस्तो भएको छ कि जानै नसकिने, पुरै बुटाहरू भरिएको छ। त्यही पनि यो बाटो खन्दाखेरि पुरिएर केही छैन, सब अलिअलि भएको बुटाहरूले भरिएको छ। अरू चाहिँ त्यस्तै हो। यहाँ माथि पनि यस्तो भए। खरबारीको हालत चाहिँ यस्तो है गाइस, पुरै जङ्गल यस्तो भएछ। अहिले त बाटो खनेर पुरै भिरालो भएछ। यहाँ पछाडि देख्नुभयो तपाईँहरूले, यो चाहिँ भुजुङ्गे भन्ने बारी हो यो। हामीले पहिला यहाँ कोदो रोप्ने अनि मकै रोप्ने, मल बोक्ने यताउता सबै गर्थ्यौँ। अहिले चाहिँ यो सदुपयोगमा आएको छैन, किनकि हामीले यो गर्दैनौँ। हामीले मात्रै होइन, यहाँ कसैले पनि गर्दैन। यहाँ गर्ने स्थिति पनि छैन, पुरै झाडी छ होइन, मेन पावर पनि छैन। यहाँ गाउँमा अब बस्ती नभएपछि मेन पावर हुने कुरो भएन होइन, सबै बसाइसराई। त्यही कारणले गर्दाखेरि यहाँको यो बारीहरू पनि सब सदुपयोग अहिले काम युजमा छैन क्या। यो चाहिँ टक्क भुजुङ्गेको थाप्लो भन्छ है यो डाँडालाई। यहाँ सम्मुख क्या, यहाँ माथि आउँदाखेरि ठाडो बाटो भए पनि यहाँ माथि आएपछि फेरि यस्तो हो कि बारी हो, बारी हो यो भुजुङ्गेको बारी हो। यो जुन अग्लो अग्लो घाँस पलाएको देख्नु भएको नि, यो बारी हो, यो बारी हो, यो तल्लो पनि बारी हो। अनि यता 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 यो सबै बारी हो कि पहिलाको। अहिले त अब यता त म जान सक्दिनँ गाइज, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ छिर्न नसकिने जङ्गल छ। म चाहिँ खास गरेर यहाँ आएको के यो बारी हेर्नलाई, कस्तो भएछ त भनेर। ए पुरै जङ्गल भएको छ। म कहाँ जान्छु भन्दा अब म यो बारीको उता टोडामा गएर यो बारी त्यार चाहिँ उता जान्छु, अनि उताबाट हेर्दाखेरि कस्तो देखिन्छ है त, हेरौँ है त। यहाँ पुरै जङ्गल छ गाइज, हेर यहाँ तल हेर्नु। म चाहिँ आएको अघि उताबाट आएको हो, त्यो बाटो आएको यस्तरी, अनि त्यहाँ आएँ, त्यहाँबाट झरेँ यहाँ बारीमा। अनि त्यही हो, यहाँ पुरै यो पनि बारी हो गाइज, यो पहिलाको बारी हो, अहिलेको चाहिँ खरबारी। किनकि अहिले यहाँ सबै घाँस काट्ने टाइपको भएको, तर घाँस पनि काट्दैनन् के, किनकि कति चाहियो र अहिले खासै घाँस चाहिँदैन। यहाँबाट नि हाम्रो गाउँ देखिन्छ है। ल हेर्नु म कति माथि आएँ। त्यो हो यहाँ यो देख्नु नि, यो स्कुल हो, स्कुल हो, पहिलाको स्कुल, अहिले विद्यार्थी छैनन्, स्कुल मात्रै हो। म चाहिँ त्यो बारीको यता यता वल्लो टोडामा आएँ के। यहाँबाट पनि बजार देखिएछ। तल त्यो खेतहरू त्यो सेतो सेतो देख्नु भएको छ नि, त्यो चाहिँ खोलाले उस गरेको, बालुवा ल्याएर थुपारेको। यो चाहिँ बारी हो गाइस, यो बारी अहिले हेर्नु यी यस्तो हके घाँसै घाँस, चौर भए चौर, खतरा चौर भएछ। यहाँ त फुटबल ग्राउन्ड गराए पनि हुन्छ। पहिला यहाँ जोतेर पुरै गहुँ कोदो, ए गहुँ त होइन, कोदो मकै हुन्थ्यो। अहिले त सब जङ्गल भए। उहाँ पारी डाङ्गोट छ, अनि हाम्रो सामुदायिक वन फेरि त्यो हो, देख्नुभयो नि उहाँ माथि, यो चाहिँ हाम्रो सामुदायिक जङ्गल हो, वन। अनि पैँकोट उहाँ माथिको चुच्चो भयो, उपल्लो गोपुक यहाँ, त्यहाँ पारी डाङ्गोट भइहाल्यो होइन। अनि यो लाइन सबै हाम्रो सामुदायिक जङ्गल। पहिला चाहिँ यहाँ हामीले गहुँ मकैहरू रोप्दाखेरि यहाँ घाँस पुग्थेन, हामी वहाँ जङ्गलमा त्यो सामुदायिक जङ्गलमा घाँस किनेर काट्नु पर्थ्यो। अहिले यहीँ घाँस फालाफाल छ। गाई चाहिँ अहिले चाहिँ म करौदी भन्ने ठाउँमा जाँदैछु भुजुङ्गेबाट। म त्यो बाटैबाट, यो बाटैबाट होइन, करौदी भन्ने पनि हाम्रो जग्गाको नाम हो। हामीले चाहिँ घाँस दाउरा काट्ने जग्गाको नाम। सो म चाहिँ त्यहाँ जाँदैछु, रात पर्न लाखा, म त्यहाँ करौदीसम्म जान्छु होइन। त्यहाँको पनि हल्का दृश्यहरू क्याप्चर गर्छु, तपाईँलाई देखाउँछु, अनि म घर फर्किन्छु, किनकि म साँझ परेपछि भ्लग गर्न निक्लेको। सो त्यहाँ चाहिँ मैले अन्तिम भिडियो गराउँछु त्यो करौदी भन्ने ठाउँको, सो हेर्दै गर्नुहोला। यहाँ पारी पनि छ गाउँ, यो पारीको गाउँ चाहिँ डाङ्गोठ भन्छ। हामीले पहिला पहिला यहाँबाट दाउराहरू घाँस काटेर झारिन्थ्यो। सो फाइनल्ली गाइज म चाहिँ करौदी भन्ने ठाउँमा आएँ। लास्ट थकै पनि लाग्यो, घाम त छैन होइन, हल्का जाडो जाडो हुँदै गएको किनकि साँझ परिसकेको छ। फाइनल्ली म करौदी भन्ने ठाउँमा आएँ होइन। यो चाहिँ कोइराल भन्ने, मैले पहिला पहिला आएर घाँस काट्थेँ कोइरालमा, यताबाट घाम परेको भएर कस्तो आहा होइन। यो कोइराल हो क्या, यो मैले पहिला घाँस काट्थेँ। अनि यहाँ भुइँ घाँसहरू पनि काटिन्थ्यो। अहिले नि यताको बाटो चाहिँ ठिक छ है, फेरि यताबाट ल्याएको बाटो चाहिँ छ्याक्क छ होइन, गाडीहरू हिँड्छ, सफाइ पनि छ। तर त्यो खरबारीको बाटो चाहिँ काम छैन क्या, त्यहाँबाट चाहिँ युज नै छैन क्या। यताको चाहिँ ठिक छ गाइज, हेर्नु न क्या दामी छ, यताको बाटो चाहिँ ठिक छ होइन, किनकि यो युज पनि छ अनि यो सही ठाउँमा पनि छ क्या यो बाटो, यहाँबाट सर उताबाट आउँछ। अनि यहाँ चाहिँ हामीले घाँस काट्ने ठाउँमा यो करौदी भन्ने, यहाँ पनि यस्तो घाँस यस्तो भए है छिर्नै मिल्दैन। सो गाइज तपाईँले देख्नुभयो होइन करौदी भन्ने ठाउँ पनि, म चाहिँ करौदी भन्ने ठाउँमा आएँ। यही यो करौदी भन्ने। अब यहाँ तलतिर तलतिर जानु त मिल्दैन, यहीँ रोडबाट देखिन्छ है, यही हो। यता माथि चाहिँ यहाँबाट यो बाटो गएर यता माथितिर निक्ल्यो भने चाहिँ यता जङ्गलतिर सामुदायिक वनतिर गइन्छ। सो गाइज तपाईँहरूलाई मैले दुई तिन ठाउँको दृश्यहरू देखाएँ होइन यो भ्लगमा। भुजुङ्गे देखाएँ, करौदी देखाएँ, चौपारीहरू बाटोहरू सबै विश्लेषण गरेँ होइन। यसको बारेमा तपाईँहरूले पनि प्रतिक्रिया दिने होला, तपाईँलाई के लाग्छ, मेरो कुरा सही लाग्छ कि लाग्दैन, तपाईँहरूको विचार के कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले बुझ्नुहुन्न होइन। सो त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
अनि कमेन्ट गर्न नबिर्सिनु होला। सो मैले यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि यो भ्लग चाहिँ मैले भोलितिर हाल्छु या पर्सितिर हाल्छु होइन। यस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दा आजलाई बिदा हुन्छु। जय नेपाल, बाई बाई।